नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 जेठको 16 गते शनिबार साँझ ठिक 7:30 बजे हजुरहरू यो संगठित संस्थातर्फको तह 4-5 को प्री टेस्ट इक्जाम र ब्याङ्किङ सेक्टर अन्तर्गत राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड र नेपाल राष्ट्र बैंक, नेपालका सरकारी बैंक भनेको यिनै चारवटा ब्याङ्कहरू हुन्। यिनै चारवटा ब्याङ्कहरूले प्रत्येक वर्ष भ्याकेन्सी खुलाउँछन्, विज्ञापन गर्छन् र तपाई मात्र +2 पास हुनुभएको छ र 18 वर्ष पुग्नु भएको छ भने तपाईले चाहिँ अप्लाई गर्न मिल्छ। यो भ्याकेन्सीमा अप्लाई गर्न मिल्छ। यो विज्ञापनमा फर्म भरेर परीक्षा दिनुभयो र त्यो परीक्षामा सक्सेस हुनुभयो, पास हुनुभयो भने तपाई सरकारी ब्याङ्कहरूको जागिरे हुन सक्नुहुनेछ। मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने अब नयाँ 83मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र सर मैले 12 कक्षा पास गरिसकेर म 18 वर्ष पनि पुगिसकेँ, अब चाहिँ मैले सरकारी ब्याङ्कहरूको तयारी गर्न सुरु गर्ने हो, अब मैले सरकारी जागिरका लागि तयारी गर्न सुरु गर्ने हो भनेर सोच बनाउनुभएका सबै विद्यार्थीहरूलाई सजिलो बनाइदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई नेपालको इतिहास है, नेपालको हिस्टोरीबाट निकै महत्त्वपूर्ण 20वटा क्वेसनहरू, जान्नै पर्ने क्वेसनहरूको डिस्कसन गराउनेछु। खास यो सेसन, यो निशुल्क सेसन चाहिँ हाम्रो अन्य डेजहरूमा बिहान 6:30 बजेदेखि 7 बजेसम्म चल्छ। यो साँझमा चाहिँ मेरो टाइम हुँदैन क्या है। Success academy banking special academy हो, तपाईँहरू धेरैलाई थाहा छ। सेक्सनहरू थुप्रो छ। साँझमा अनलाइन धेरैले साँझमा पढ्नुहुन्छ, फिजिकल धेरैले पढ्नुहुन्छ बिहानमा है। अहिले हामीले के सजिलो गराइदिएका छौँ भने अनलाइन पढ्नेलाई बिहानमा पनि समय छुट्याइदिएका छौँ। हेर्नुहोस् है, तयारी क्लासेस नै जोइन गरेर पढ्नेलाई बिहानमा पनि समय छुट्याइदिएका छौँ। त्यस हिसाबले गर्दा हजुर अझै पनि कतैबाट पनि तयारी क्लासेस लिनु भएको छैन तर सपना छ ब्याङ्किङ सेक्टरमा जाने भने यो नम्बरमा सम्पर्क गर्नुहोस् है। यो नम्बरमा सम्पर्क गर्नुहोस्। यो नम्बरमा सम्पर्क गरेर भोलि आइतबारबाटै जोडिँदा बेटर है। आइतबार सन्डेबाटै तयारी गर्न सुरु गर्ने। साँझमा लिन्छु भन्न पनि पाउनुहुन्छ, बिहानमा लिन्छु भन्न पनि पाउनुहुन्छ। दुईटा टाइममा चाहिँ हामीले तपाईँहरूलाई राखिदिएका छौँ। अब लाइभ क्लास सकिसके पछाडि ब्याकअप रेकर्डेड नोट्सहरू, विकली बेसिसमा इक्जामहरू, इक्जामको फिडब्याक सेसनहरू त्यो सबै पाउनुहुन्छ, सबै पाउनुहुन्छ। तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरमा जाने सपना छ भने जोइन गर्न सक्नुहुनेछ। अनलाइन पढेको तपाईँको यो एमसिक्यू है, यो प्री टेस्टको मात्रै पढेको चाहिँ 2000 लाग्छ हेर्नुहोस् है। अब तपाईँको चाहिँ ब्याङ्कमै जाने सोच हो भने त रिटर्न सहित दिँदा राम्रो। 4500मा तपाईँले चाहिँ के पाउनुहुन्छ, एउटा ब्याङ्कको प्री टेस्ट रिटर्न सबैको क्लास पाउनुहुन्छ। दुईटा ब्याङ्कको लिने हो, दुईटा सरकारी ब्याङ्कको भने तपाईँको चाहिँ 6500 रुपियाँ पर्छ अनलाइन पढेको। चारवटाको लिँदा तपाईँको 7500 रुपियाँ पर्छ। होइन सर म त नाम ननिस्किँदासम्मका लागि पढ्ने हो, त्यो प्याकेज छ कि छैन, त्यो क्लास छ कि छैन भन्नुहुन्छ भने छ। त्यो 10,000 वाला लाइफ टाइमवाला क्लास पनि छ। यो ग्रुपमा जोडिनु भयो, यो प्याकेज लिनुभयो भने हजुरले जहिलेसम्म नाम निकाल्नुहुन्न तबसम्म चाहिँ हामीले पढाइराख्छौँ। हेर्नुहोस्, यही फीमा हजुरले पढिराख्ने हो। एकै वर्षमा नाम निकालिदिनु भयो भने बाँकी फी फेरि रिफन्ड हुन्छ हेर्नुहोस् है, फिर्ता हुन्छ। तपाईँले एकै वर्षमा अहिले नै 83 सालमै नाम निकालिदिनु भयो भने तपाईँको 4500 रुपियाँ कट्छ यो वर्ष पढेको, अरू बाँकी चाहिँ तपाईँको रिफन्ड हुन्छ है, तपाईँको चाहिँ फिर्ता हुन्छ। त्यसैले गर्दा हजुरले तयारी अझै क्लासेस कतैबाट पनि जोइन गर्नुभएको छैन भने जोइन गर्न सक्नुहुनेछ। अत्यन्तै सही समय हो अहिलेको। ल, यति भन्दै मैले हजुरहरूलाई अब प्र्याक्टिस सेसनतर्फ लैजानेछु। लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। मैले हाम्रा विद्यार्थीहरू पनि थुप्रै देख्दैछु, आज शनिबार भएको हुनाले गर्दा आउनु भएको छ। अन्य डेजहरूमा त तपाईँको क्लासेसमै बस्नुपर्छ, यो फ्री क्लासेसमा आउने समय मिल्ने कुरा पनि भएन र यो फ्री क्लासेसहरू चलाउन टाइम पनि मिल्दैन अन्य डेजहरूमा। ल, मैले आज हजुरहरूलाई चाहिँ यो नेपालको इतिहासबाटै क्वेसनहरूको प्र्याक्टिस गराउनेछु। यो चाहिँ हजुरको प्र्याक्टिस सेसनको डे 3 है। नेपालको इतिहास भन्ने एउटा टपिक छ। यो टपिकबाट दुईटा क्वेसन सोध्छ, तह 4मा पनि तह 5मा पनि, दुईटै तहको संगठित संस्थाको परीक्षामा दुईटा क्वेसन सोध्छ। यो चाहिँ तपाईँको डे 3 क्लास हो। डे 1 र डे 2मा 10 20 20 गरेर 40वटा क्वेसन प्र्याक्टिस गराइसकेको छ नेपालको इतिहास सम्बन्धी भने क्वेसन नम्बर 41 देखि पछिका क्वेसन आज डिस्कसन हुनेछ है। आजको क्लासेसमा छलफल हामीले गर्नेछौँ। ल, अब लगभग जोडिसक्नु भएको छ। मैले सेसन अगाडि बढाएँ है। अब मैले बढाएँ, जे जति जोडिनु भएको छ जोडिएकाले अब प्र्याक्टिस गर्नुहुन्छ, बाँकीले पछि रेकर्डेड हेर्नुहुन्छ है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 41 ले के भन्यो भने अङ्ग छेदन अर्थात् अङ्ग भङ्ग गरेर दिइने दण्ड कस्तो दण्ड हो भन्ने प्रश्न हेर्नुहोस्।
है। अङ्गछेदन गरेर दिइने दण्डलाई तलको मध्ये के भनिन्छ अथवा अङ्गछेदन गरेर दिइने दण्ड तलको मध्ये कुन दण्ड हो भनेर प्रश्न सोध्यो। अप्सनहरू हेर्नुहोला, वक दण्ड, धिक दण्ड, धन दण्ड, वध दण्ड। भन्नुहोस् कुन दण्ड चाहिँ तपाईँको अङ्गछेदन गरेर अङ्गभङ्ग गरेर दिइन्छ है। इतिहासमा कुन दण्ड चाहिँ तपाईँको अङ्गभङ्ग गरेर है तपाईँको अङ्गछेदन गरेर दिइन्थ्यो है, दिइन्थ्यो। ल भन्नुहोस् त, वध हो, वध दण्ड। अप्सन डी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै म अर्को प्रश्न देखाउँछु। यो प्रश्नले के भन्दैछ भने बेज्जत गरेर दिइने दण्ड तलको मध्ये कुन हो भन्ने प्रश्न। हेर्नुहोस् है, इतिहासमा बेज्जत गरेर पनि दण्ड दिइन्थ्यो एउटा दण्डको प्रकारमा है। इतिहासमा दिइने दण्ड चार किसिमका थिए, त्यसमध्येको एउटा दण्ड हो बेज्जत गरेर दिइने दण्ड। भनेपछि बेज्जत गरेर, बेज्जत गर्नु भनेको राम्रो होइन नि त, नराम्रो कुरा होइन, तपाईँको चाहिँ नराम्रा कुराहरू गर्ने अथवा बेज्जत गरेर दिइने दण्ड तलको मध्ये कुन चाहिँ हो भनेर प्रश्न सोध्यो। वक दण्ड, धिक दण्ड, धन दण्ड, वध दण्ड। मिलाउने कोसिस गर्नुहोस्। यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोस्, यो प्रश्न पनि मिलाउने प्रश्न कोसिस गर्नुहोस्। के भन्नुभएको छ, के भन्नुभएको छ? ल फटाफट भन्नुहोस् त सबैजनाले है। जतिजना जुटिनु भएको छ नि आजको फ्री क्लासेसमा सबैजनाले धिक दण्ड हो। के दण्ड रहेछ अरे? धिक दण्ड, धिक दण्ड। त्यस्तै गरी अर्को प्रश्न मैले हजुरहरूलाई देखाएँ। अर्को प्रश्न के देखाएँ भने कृषि उत्पादनमा लगाइने कर तलको मध्ये कुन हो भन्ने प्रश्न। कृषि उत्पादनमा लगाइने कर है, कृषि उत्पादनमा लगाइने कर तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न है। लिच्छवी कालमा है, लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने कर तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ है। लिच्छवी कालमा, लिच्छवीकालीन समयमा चाहिँ कृषि उत्पादनमा कर लगाइन्थ्यो। उक्त करलाई के भनिन्थ्यो त? भाग कर है, पलाण्डु कर, अनि त्यस्तै गरी भोग कर, मल्ल कर। भन्नुहोस् त, लिच्छवी कालमा, लिच्छवीकालीन समयमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो भन्ने प्रश्न है। तपाईँको चाहिँ गहुँ, मकै, धान होइन, यो कृषि उत्पादनमा तपाईँको टमाटर होला, प्याज होला होइन, आलु होला। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्। भाग कर, गुड हो, भाग कर, भाग कर, भाग कर जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, मिलाइसकेको छ, मिलाइसकेको छ, मिलाइसकेको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने प्याजमा लाग्ने कर तलको मध्ये कुन हो भन्ने प्रश्न है। प्याजमा, स्पेसल्ली प्याजमा मात्रै लगाइने कर तलको मध्ये कुन चाहिँ हो है। प्याजमा, प्याज भन्ने थाहा पाउनु भएको छ नि त, प्याज है, प्याज, प्याज तरकारीमा प्याज राखिएन भने त्यति मिठो तरकारी हुँदैन, त्यति राम्रो तरकारी बन्दैन नि। हो, त्यो तरकारीमा हाल्ने प्याज हुन्छ नि, फर्र फुराउनुहुन्छ नि त तेलमा, हो त्यो प्याजमा पनि तपाईँको चाहिँ लिच्छवीकालीन समयमा के कर लाग्थ्यो क्या, हो उक्त करलाई के भनिन्थ्यो भन्ने प्रश्न। भाग कर है, पलाण्डु कर, भोग कर, मल्ल कर। भन्नुहोस् त। पलाण्डु गुड हो, प्याज पलाण्डु, प्याज पलाण्डु है, प्याज पलाण्डु, ख्याल गर्नुहोला, प प्या प प्या त्यसरी सम्झिने है। प्याजमा लाग्ने कर के रहेछ? पलाण्डु कर रहेछ, पलाण्डु कर रहेछ, बुझ्नुहोस् है, पलाण्डु कर रहेछ। सोध्छ हेर्नुहोस्, नेपालको इतिहासबाट हजुरको चाहिँ दुईटा क्वेसन तह 4, 5 दुईटै संगठित संस्थाको परीक्षामा चाहिँ सोध्छ। ब्याङ्किङ भनेको पनि त्यही हो। हेर्नुहोस्, भोग कर अन्तर्गत पशुपालनमा लगाइने कर भयो, भाग कर भनेको तपाईँको चाहिँ कृषि, अनि कर मात्रै वाणिज्य कर। हजुरको त्रिकरभित्र कुन कुन पर्छन् भनेर पनि सोधिन्छ। हेर्नुहोस्, त्रिकर लिच्छवीकालीन समयका त्रिकरमा तलको मध्ये कुन कुन पर्छन् भनेर सोधिन्छ तपाईँको भाग कर, त्यस्तै गरी भोग कर, भाग कर र कर है, पशुपालनमा कर, अनि त्यस्तै गरी कृषि र तपाईँको चाहिँ के वाणिज्य है। यो कुराहरू तपाईँले चाहिँ जानिराख्नुपर्छ। अनि अन्य करहरू पनि छ हेर्नुहोस् है, अन्य करहरू पनि छ हेर्नुहोस्। अन्य करहरू जस्तै प्याजमा लगाइने कर, तेलमा लगाइने कर तलको मध्ये कुन हो? सुँगुर है, सुँगुर भनेको पिग क्या, सुँगुर पालन भन्छ नि, सुँगुरमा लगाइने कर बङ्गुर भन्छ, सुँगुर भन्छ। अनि त्यस्तै गरी कृषि उत्पादनमा लगाइने कर, पसलमा पनि कर लगाइन्थ्यो, त्यस्तै मनोरञ्जनमा पनि कर लगाइन्थ्यो, भैँसी पालनमा पनि लगाइन्थ्यो कर हेर्नुहोस्, फर्निचरमा पनि कर लगाइन्थ्यो। यो कहिलेको? लिच्छवीकालीन समयका करहरू हुन् है। लिच्छवीकालीन समयका अहिले तपाईँको गाडी कर हुन्छ, घर कर हुन्छ, व्यापार कर हुन्छ, व्यवसाय कर हुन्छ, हो त्यस्तै क्या। त्यस्तै गरी अब यहाँनिर तपाईँले चाहिँ स्पेसल्ली लिच्छवीकालका चाहिँ थुप्रो राजाहरू थिए, त्यसमध्येको चारवटा राजाको बारेमा चाहिँ राम्ररी अध्ययन गर्नुहोला। मानदेव, अंशुवर्मा, नरेन्द्रदेव र गुणकामदेव, यो चारवटा राजाको बारेमा चाहिँ तपाईँले लिच्छवीकालका चारवटा राजाको बारेमा राम्रो ज्ञान तपाईँसँग भएको हुनुपर्छ। हेर्नुहोस्, राम्रो ज्ञान भएको हुनुपर्छ। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाएँ। यो प्रश्नले के भन्दैछ भने नेपालको इतिहासमा प्रमाणित राजा भनेर चिनिने पहिलो राजा को हुन् भन्ने प्रश्न है, डेट सहित प्रमाण भएको क्या। योभन्दा अगाडिका राजाहरू त तपाईँको अलिकता इतिहासका कतै कतै दस्तावेजमा राखिएको हो होइन, तर डेट सहित तपाईँको चाहिँ प्रमाणित भएर चाहिँ त्यसरी चिनिएका थिएनन्। यो प्रश्नले के भन्यो भने नेपालको इतिहासमा प्रमाणित राजा भनेर चिनिने पहिलो राजा को हुन् भन्ने प्रश्न छ। मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, गुणकामदेव। पहिला यो क्वेसन मिलाइदिनुहोस् अनि त्यस पछाडि डिस्कसन गरौँ है। यो क्वेसन मिलाइदिनुहोस् अनि त्यस पछाडि डिस्कसन गरौँला है, त्यस पछाडि डिस्कसन गरौँला। हो, यो प्रमाणित है, प्रमाणित राजा भनेर चिनिने राजा चाहिँ तपाईँको मानदेव है। प्रमाणित राजा भनेर चिनिने राजा को रहेछ? मानदेव रहेछ। मानदेवको पालाभन्दा अगाडिका राजाहरू चाहिँ राजा थिए भन्ने कुरा चाहिँ छ, दस्तावेजमा छ, तर प्रमाणित है यतिदेखि यति वर्षसम्म हैन, यति वर्षमा राजा भए, यति वर्षसम्म राजा भए भनेर त्यसरी डेटहरू चाहिँ छैन है, डेटहरूमा उल्लेख गरिएको छैन। डेटहरूमा उल्लेख गरिएको नेपालको पहिलो प्रमाणित राजा चाहिँ मानदेव हुन्। बुझ्नुभयो? मानदेव हुन्। डेटहरूमा उल्लेख गरिएको छैन त्योभन्दा अगाडिका राजाहरूको बारेमा। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालको सबैभन्दा पुरानो मन्दिर चाँगुनारायण मन्दिर कसको पालामा स्थापना भएको थियो भन्ने प्रश्न है। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने चाँगुनारायण मन्दिर। ख्याल गर्नुहोस् है, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने चाँगुनारायण मन्दिर कसको पालामा स्थापना भएको थियो, कसले स्थापना गरे भनेर सोधिन सक्छ। राजा मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, गुणकामदेव है। मुख्य लिच्छवीकालका राजाहरू भनेको यिनै चारवटा हुन्। हेर्नुहोस् है, यिनै चारवटा हुन् भनेपछि नेपालकै सबैभन्दा पुरानो मन्दिर है, नेपालकै सबैभन्दा पुरानो मन्दिर चाँगुनारायणको मन्दिर चाहिँ कसको पालामा स्थापना भएको थियो, कसको पालामा? मिलाउने कोसिस गर्नु है, मिलाउने कोसिस गर्नुहोस्। कोसिस गर्नेहरू नै सफल हुने हुन्। हेर्नुहोस्, कोसिस नगरिकन सफलता हासिल गर्न सकिँदैन। त्यो सँगसँगै है हजुरहरूको सङ्गठित संस्थाको फर्म खुल्छ साउनमा है, साउनमा तपाईँको फर्म खुल्छ। त्यो फर्म भर्दै गर्दा अलिकता मात्रै हजुरले चाहिँ मिस्टेक गरिदिनु भयो भने तपाईँको तयारी त्यस्तै व्यर्थै जान्छ। त्यसैले गर्दा त्यहाँनिर फर्म भर्दै गर्दा पनि सिरियस हुनु पर्यो। अर्को भनेको तपाईँको चाहिँ असोजमा परीक्षा हुन्छ। हेर्नुहोस् है, असोजमा तपाईँको तह 4-5 को परीक्षा हुन्छ है सङ्गठित संस्थाको। केही गर्दा त्यो असोजको परीक्षामा पास हुन सक्नु भएन है, यो एमसिक्यूको क्वेसनमा पास हुन सक्नु भएन, यो जुन तपाईँको चाहिँ प्री टेस्ट इक्जाममा पास हुन सक्नु भएन भने हजुरको चाहिँ यस वर्ष आउने जति पनि सङ्गठित संस्थाहरूको भ्याकेन्सी छ, चारवटा सरकारी ब्याङ्कहरू भयो, त्यस्तै गरी हजुरको विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल टेलिकम है, कर्मचारी सञ्चय कोष, जति पनि छन् नि नेपालमा सङ्गठित संस्थानहरू, कतै पनि तपाईँले चाहिँ अप्लाई गर्न पाउनुहुन्न। त्यसैले गर्दा प्री टेस्ट 100% पास हुनुपर्छ। ठुलो अवसरबाट तपाईँ वञ्चित हुनुहुनेछ। हेर्नुहोस् है, हजुरलाई डर लाग्दैछ केही गर्दा पास भइँदैन कि भन्ने खालको डर छ भने हजुरले तयारी क्लासेस जोइन गर्न सक्नुहुनेछ। ग्यारेन्टी, तपाईँ फेल हुनुभयो भने त्यसको जिम्मेवारी मैले मेरो क्लासेस लिएर हजुर फेल हुनुभयो, सक्सेस एकाडेमीमा तयारी क्लास जोइन गरेर तपाईँ फेल हुनुभयो भने त्यसको जिम्मेवारी चाहिँ हामी लिनेछौँ। त्यसरी जिम्मेवारी लिएर क्लासेसहरू प्रोभाइड गरिरहेका छौँ, तपाईँले जोइन गर्न सक्नुहुनेछ। त्यसको फी जम्मा तपाईँलाई 2000 रुपियाँ लाग्छ है, 2000 रुपियाँ लाग्छ। अहिले त हामीले अनलाइन पढ्नेलाई पनि बिहानमा पनि समय मिलाइदिएका छौँ। हेर्नुहोस्, साँझमा भ्याउनेले साँझमा पढ्ने, साँझमा नभ्याउनेले बिहानमा पढ्ने है, सेम पढाइ हुन्छ। साँझ र बिहानमा सेम पढाइ हुन्छ। साँझमा भ्याउनेले साँझमा पढ्नुहुन्छ, बिहानमा भ्याउनेले बिहानमा पढ्नुहुन्छ है। अनलाइन क्लास पनि दुईवटा टाइममा छ, त्यो हिसाबले गर्दा छानी छानी पढ्न पाउनुभयो। ल, यसको राइट आन्सर के भन्नुभयो रे? मानदेव, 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 भेरी गुड हो। यो मानदेव, राजा मानदेवकै पालामा नेपालको सबैभन्दा पुरानो मन्दिर चाँगुनारायणको मन्दिर स्थापना भएको थियो।
है, स्थापना भएको थियो। त्यस्तै गरी अर्को प्रश्न म तपाईहरुलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालको सबैभन्दा पुरानो मुद्रा कुन हो भन्ने प्रश्न है। नेपालको सबैभन्दा पुरानो मुद्रा, अहिलेको त तपाईको नेपाल राष्ट्र बैंकले निष्कासन गरेको नोटहरू भइहाल्यो नेपाली मुद्रा, भनेपछि पुरानो मुद्रा कुन हो भन्नुहोस् है। नेपालको सबैभन्दा पुरानो मुद्रा गुणाङ्क, मनाङ्क, जाबा, नेपाली मुद्रा भन्नुहोस्। नेपालको सबैभन्दा पुरानो मुद्रा जान्नुपर्छ है, जान्नुपर्छ, जान्नुपर्छ, यिनी कुराहरू जान्नुपर्छ। हेर्नुहोस्, इतिहास एउटा व्यवहारिक ज्ञानका लागि पनि आवश्यक छ जान्नु, इक्जामका दृष्टिकोणले पनि आवश्यक छ। हेर्नुहोस्, जतासुकैको तयारी गर्दा पनि इतिहास त जानेकै हुनुपर्छ। इतिहासबाट दुईटा क्वेसन त पर्छ नै पर्छ नेपालको इतिहासबाट हो। मनाङ्क, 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 मनाङ्क जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। यो मनाङ्क भन्ने मुद्रा चाहिँ राजा मानदेवले चलाएका थिए है, राजा मानदेवले चलाएका थिए। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने आफू 7 वर्ष हुँदा आमालाई सती जानबाट रोक्ने राजा को थिए भन्ने प्रश्न। हेर्नुहोस् है, त्यो बेलामा त तपाईँको सती प्रथा, सती प्रथा भनेको त थाहा छ, सती प्रथा पनि नभन्नु, सती कुप्रथा है। श्रीमानको मृत्यु भयो भने जिउँदै श्रीमती चाहिँ मर्नु पर्यो, त्यही चितामा जल्नु पर्यो, त्यस्तो कुप्रथालाई तपाईँको चाहिँ सती प्रथा भन्छ हो। यो आफू 7 वर्ष हुँदै गर्दा आमालाई सती जानबाट रोक्ने राजा को थिए भन्ने प्रश्न है। आमालाई सती जानबाट रोक्ने राजा, बुवाको मृत्यु भयो, आफू 7 वर्ष हुँदै गर्दा बुवाको मृत्यु भयो, अब आमा सती जानु पर्यो, होइन मम्मी तपाईँ सती जाने होइन, तपाईँ मर्ने होइन भनेर रोक्ने राजा को थिए है। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, गुणकामदेव। अब सामान्य ज्ञान कस्तो विषय हो भन्नुहुन्छ भने यसलाई सामान्य ढङ्गले पढियो भने यो जतिको सामान्य केही छैन। हेर्नुहोस् है, यसलाई तपाईँले राम्रो ढङ्गले पढ्नुभयो, प्रभावकारी ढङ्गले पढ्नुभयो, एउटा स्टोरी बेसिसमा पढ्नुभयो भने सामान्य ज्ञान पुरै सजिलो छ, निकै सामान्य छ। तर पढ्ने तरिका तपाईँलाई थाहा भएन, राम्रोसँग पढ्ने आइडिया भएन भने यो जतिको असामान्य अरू केही छैन है। को थिए रे? मानदेव नै हुन् हो। राजा मानदेवले आफू 7 वर्ष हुँदै गर्दा बुवाको मृत्यु भयो, बुवाको मृत्यु भइसके पछाडि आमालाई तपाईँ जाने होइन, सती प्रथा जाने होइन भनेर रोकेका थिए। हेर्नुहोस् है, रोकेका थिए, बुझ्नुभयो नि, रोकेका थिए है। त्यसरी बुझ्नु होला। अब मानदेवको बारेमा यो सबै छ, तपाईँले चाहिँ लेख्ने हो भने लेख्न सक्नुहुनेछ। हेर्नुहोस्, यो स्क्रिनसट गरेर राख्नुहोस्, पछि लेख्न पनि सकिन्छ है, यो स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने आदर्श शासक भनेर कुन राजालाई चिनिन्छ भन्ने प्रश्न। आदर्श भनेको राम्रो क्या, आदर्श शासक भनेर कुन राजालाई चिन्ने गरिन्छ? मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, गुणकामदेव है। आदर्श शासक भनेर कुन राजालाई चिनिन्छ है, कुन राजालाई चिनिन्छ, कुन राजालाई चिनिन्छ भन्नुहोस् त। सबैजनाले बटाबट आन्सर भन्नुहोस्। अहिले यो सकिसके पछाडि म फेसबुक, युट्युब, टिकटक सबैतिर रेकर्डेड राखिदिन्छु, अनि हजुरहरूले चाहिँ सहजै हेर्न सक्ने हुनुभयो है, सहजै हेर्न सक्ने भयो, लाइफ टाइमसम्म हेर्न मिल्यो क्या। अंशुवर्मा, अंशुवर्मा, अंशुवर्मा जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। नेपालकै आदर्श शासक भनेर, आदर्श राजा भनेर अंशुवर्मालाई चिन्ने गरिन्छ। उनी अत्यन्तै आदर्श थिए, उनी अत्यन्तै अनुशासित थिए। हेर्नुहोस्, बुझ्नुभयो नि, उनी अत्यन्तै अनुशासित थिए। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अंशुवर्मा राजा हुनु पूर्व अर्थात् राजा हुनुभन्दा पहिला के थिए भन्ने प्रश्न। हेर्नुहोस् है, अंशुवर्मा राजा हुनुभन्दा पहिला के थिए त? जान्नुपर्छ, थाहा पाउनुपर्छ है, जान्नुपर्छ, थाहा पाउनुपर्छ। अंशुवर्मा नेपालको राजा हुनुभन्दा पहिला के थिए? म अप्सनहरू देखाउँछु तपाईँहरूलाई, अप्सनहरू देखाउँछु। राजा, राजाको छोरा, राजाको नाति, सरकारी कर्मचारी। के थिए राजा हुनुभन्दा पहिला? राजा हुनुभन्दा पहिला के थिए ल भन्नुहोस् त? राजा हुनुभन्दा पहिला उनी थिए सरकारी कर्मचारी। म थोरै कुरा गर्छु यसको बारेमा, अंशुवर्माको बारेमा है, उनको बारेमा। अब हजुरले चाहिँ लाइफ टाइमसम्म सम्झिराख्नुपर्छ। हेर्नुहोस्, सधैँ काम आउँछ है। उनी राजाका छोरा होइनन्, राजाको वंशबाट राजा भएका होइनन्, राजाको छोरा भएर राजाको नाति भएर नेपालको राजा भएका होइनन् है, होइनन्, यो कुरा बुझ्नु होला है। फरक वंशको राजा को हुन् भनेर सोध्यो भने पनि अंशुवर्मा हुन् है। उनी चाहिँ तपाईँको ठकुरी वंशका थिए।
कुन वंशका थिए रे? ठकुरी वंश। उनी पहिला सरकारी कर्मचारी थिए, ठिक? सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। सरकारी कर्मचारी थिए। तो बेलाका राजा है, तो बेलाका नेपालका राजा थिए सिद्धे प्रथम भन्ने है, सिद्धे प्रथम भन्ने, ख्याल गर्नुहोस् है, सिद्धे प्रथम भन्ने है, सिद्धे प्रथम भन्ने राजा थिए। उनी सरकारी कर्मचारी हुँदा उनीले सरकारी कर्मचारी पनि अलिकता म्यानेजर पदमै रहेर है, उच्च स्तरमै रहेर चाहिँ उनले काम गरे। उनले काम गर्ने क्रममा चाहिँ देशको हितका लागि थुप्रो काम गरे क्या, आफ्नो जीवन नै देशका लागि समर्पण गरिदिए है। देशलाई कसरी भलो हुन्छ, आफ्नो व्यक्तिगत स्वार्थ भन्दा पनि देशलाई कसरी राम्रो हुन्छ, कसरी देशलाई राम्रो बनाउने भनेर त्यसमा मात्र एकदमै लागि परे। उनी अत्यन्तै अनुशासित है, देशप्रति सकारात्मक भएको हुनाले गर्दा उनीको इमान्दारिता देखेर सिद्धे प्रथमले चाहिँ उनलाई सरकारी कर्मचारीबाट प्रधानमन्त्री बनाइदिए है। प्रधान आफू राजा भए, प्रधानमन्त्री बनाइदिए। अनि प्रधानमन्त्री भएर काम गरिरहेका थिए उनले, प्रधानमन्त्री भएर काम गरिरहेका थिए। काम गर्दा अझ बेटर काम गरे क्या, प्रधानमन्त्री भएर अझ राम्रो काम गरे। हेर्नुहोस्, प्रधानमन्त्री पदमा नियुक्ति भइसकेपछि अझ बेटर, अझ राम्रो काम गरिसके पछाडि यो सिद्धे प्रथम भन्ने राजा बुढा भए है, बुढा भए। तिब्बत र भारतले चाहिँ सिमाना है, नेपालको सिमाना चाहिँ चापिरहेको थियो। अनि सिद्धे प्रथमको छोरा चाहिँ जम्मा 5 वर्षको मात्रै थियो त्यो बेलामा। अब त्यो 5 वर्षको छोरालाई राजा बनाउने हो भने भारत र तिब्बतले त नेपाललाई आक्रमण गर्छन् अनि नेपाल हडप्छन् भन्ने डरले चाहिँ उनले के सोचे भने यो नेपालमा अहिले शासन गर्न सक्ने भनेको शक्तिशाली इमान्दार है व्यक्ति भनेकै यही अंशुवर्मा हो। त्यो हिसाबले गर्दा म यही अंशुवर्मालाई नै राजा बनाउँछु। कसरी बनाउने त भनेर उनले सोच्दै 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 गर्दा आफ्नी छोरीसँग विवाह गराइदिए अंशुवर्मालाई, ज्वाइँ बनाए। ज्वाइँ बनाइसके पछाडि उनलाई चाहिँ नेपालको राजा घोषणा गरे अथवा नेपालको राजा बनाइदिए। अंशुवर्मा चाहिँ केही समयपछि फेरि आफै निस्केको है। चाहेको भए अंशुवर्माले चाहिँ आफ्नो छोराहरूलाई बनाउन सक्थे, लङ टर्मसम्म राजा भइराख्न सक्थे। अंशुवर्माको सालो है, यो सिद्धे प्रथमको छोरो चाहिँ राजा बन्न लायक भइसके पछाडि उनलाई राजा बनाइदिए, आफू निस्किए है। त्यसैले गर्दा अंशुवर्मालाई अत्यन्तै आदर्श, अत्यन्तै अनुशासित, अत्यन्तै तपाईँको इमान्दारी, अत्यन्तै त्यागी राजाको रूपमा पनि चिन्ने गरिन्छ क्या। बुझ्नुभयो नि, नेपालको इतिहासको त्यागी राजा भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने तपाईँको चाहिँ अंशुवर्मालाई नै चिन्ने गरिन्छ। बुझ्नुभयो नि, अंशुवर्मा चाहिँ राजाको घरानाबाट थिएनन्। हेर्नुहोस्, खास राजाका छोरा, राजाका भाइ, राजाका वंश मात्रै राजा हुने सिस्टम थियो नि, तर उनी बाहिरका थिए। उनको इमान्दारिता देखेको हुनाले गर्दा चाहिँ तपाईँको के भए, उनी नेपालको राजा भए है। सालो ठुलो भइसकेपछि सालोलाई फेरि राजा बनाएर आफू निस्किसकेका थिए। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, हिन्दू र बौद्ध धर्म दुवै मान्ने राजा को थिए भन्ने प्रश्न है। हिन्दू र बौद्ध धर्म मान्ने राजा को थिए भन्ने प्रश्न हेर्नुहोस् है। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा है, दुवै धर्म मान्ने राजा, अन्य धर्महरू पनि मान्नुपर्छ हैन, सबैलाई चाहिँ स्वतन्त्र छोडिदिनुपर्छ, जसलाई जे इच्छा लाग्छ त्यही मान्नुपर्छ भन्ने ओपन माइन्डेड क्या, एकदमै सकारात्मक क्या उनी थिए अंशुवर्मा नै है। अंशुवर्मा नै हिन्दू र बौद्ध धर्म मान्ने है, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को थिए त भनेर सोध्यो भने अंशुवर्मा नै थिए। हेर्नुहोस् है, उनीमा घमण्ड भन्ने कुरा केही पनि थिएन क्या, उनीमा घमण्ड भन्ने कुरा केही पनि थिएन। त्यस्तै गरी अर्को प्रश्न यहाँनिर मैले तपाईँहरूलाई देखाएँ, गुणाङ्क मुद्रा चलाउने राजा को थिए भन्ने प्रश्न हेर्नुहोस् है। गुणाङ्क मुद्रा चलाउने, गुणाङ्क मुद्रा चलाउने है, मनाङ चाहिँ मानदेव हो भने गुणाङ्क मुद्रा चलाउने तपाईँको अंशुवर्मा हुन् होइनन् है, नरेन्द्रदेव हुन् होइनन्, के हुन्? गुणकामदेव। यो त थाहा भइहाल्छ, आफ्नै नामबाट चाहिँ मुद्रा चलाइसके पछाडि है, आफ्नै नामबाट मुद्रा चलाइसके पछाडि। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, रातो मच्छिन्द्रनाथ रथ यात्राको चलन चलाउने राजा को थिए भन्ने प्रश्न छ है, राजा को थिए भन्ने प्रश्न छ। मानदेव, अंशुवर्मा, अहिले पनि त्यो चलन छ, नरेन्द्रदेव, गुणकामदेव। अब भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यसको राइट आन्सर के चाहिँ हुन सक्ला? के चाहिँ हुन सक्ला? रातो मच्छिन्द्रनाथ रथ यात्राको चलन सुरु गर्ने अथवा चलाउने राजा को थिए? नरेन्द्र हो, नरेन्द्र।
नरेन्द्र है, नरेन्द्र देव भन्ने राजा थिए है। नरेन्द्र देवले नै यो चलन चलाएका थिए। ल अब हजुरहरूलाई चाहिँ अंशुवर्माको बारेमा केही जान्न मन छ, पढ्न मन छ भने यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ। सक्सेस एकाडेमीबाट प्रेम सरको क्लास लिइसके पछाडि बुकहरू किनिराख्नु पर्दैन। हेर्नुहोस्, कम्प्लिटली मैले प्रिटेस्टको पनि नोट दिन्छु, रिटर्नको पनि दिन्छु, तपाईँहरूले बुक किनिराख्नु पर्दैन। त्यो आर्थिक भारबाट पनि तपाईँ बस्नुहुन्छ, बुझ्नुभयो नि, बस्नुहुन्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, मल्लकालको पहिलो राजा को थिए भन्ने प्रश्न। लिच्छवीकाल सकियो, अब हामी मल्लकालमा प्रस्थान गरिसकेका छौँ। मल्लकालको पहिलो राजा है, मल्लकालको पहिलो राजा को थिए भन्ने प्रश्न हेर्नुहोस् है। लिच्छवीकाल सकियो, त्यति हेरिसके पछाडि मोटामोटी क्वेसनहरू प्र्याक्टिस मैले गराइसकेँ लिच्छवीकालको। भनेपछि अब मल्लकाल है, मल्लकालको पहिलो राजा है, मल्लकालको पहिलो राजा हरिदेव मल्ल, एच्छे मल्ल, रत्न मल्ल, जयप्रकाश मल्ल है। मल्लहरू पछि मात्रै तपाईँको चाहिँ मल्लकालमा नै नेपाल चाहिँ टुक्रियो। टुक्रिसके पछाडि नेपाल चाहिँ विभिन्न राज्यमा विभाजन भयो अनि सिंहवंशीहरू भारतबाट फेरि नेपालमा आए है। दशौँ सिंहवंशीको रूपमा चाहिँ तपाईँको पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेका थिए। त्यो हामीले डिस्कसन गर्दै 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 जाँदा त्यो कुरा पनि आउँछ है, त्यो कुरा पनि आउँछ। ल भन्नुहोस् त, मल्लकालको पहिलो राजा को थिए भन्ने प्रश्न। हरिदेव मल्ल, हरिदेव मल्ल, हरिदेव मल्ल भन्दै हुनुहुन्छ, अत्यन्तै राइट आन्सर है। हरिदेव मल्ल जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने कुन राजाले काठमाडौँ उपत्यकालाई 3 भागमा विभाजन गरेका थिए भन्ने प्रश्न। पहिला एउटै राज्य थियो क्या, काठमाडौँ यो उपत्यका चाहिँ तपाईँको एउटै राज्य थियो। अनि हजुरको चाहिँ एकजना है, एकजना राजाले चाहिँ आफ्ना छोराहरू नमिलेको हुनाले गर्दा जेठोले पनि म राजा बन्ने भन्यो, माइलोले पनि म राजा बन्ने हो, साइलोले पनि म राजा बन्ने हो होइन। यसरी तपाईँको चाहिँ तिनै भाइले चाहिँ मै राजा बन्ने, मै राजा बन्ने, मै राजा बन्ने भनिसके पछाडि बाउले चाहिँ अब बाउले सम्पत्ति छुट्याइदिन्छ नि, जस्तै एउटा बाउको दुईवटा छोरा छ भने त्यो दुईवटा छोरालाई बराबर सम्पत्ति बाँटेर दिन्छ नि, त्यस्तै गरी ती राजाले पनि काठमाडौँ उपत्यकालाई चाहिँ 3 भागमा विभाजन गरिदिए, 3टा राज्य बनाइदिए अनि प्रत्येक राज्यका राजा अलग अलग राखिदिए ती 3 भाइलाई हैन, सबैलाई बराबर गराइदिएका थिए। अनि त्यही क्रमबाट नै नेपालको चाहिँ के भयो, नेपाल टुक्रिएको थियो क्या। धेरै राज्यहरू नेपालमा भएका थिए, 2200 2400 राज्यहरू भन्छ नि, हो साना साना राज्यहरू भएका थिए। हेर्नुहोस्, एउटा सानो गाउँ एउटा राज्य, एउटा सानो सहर एउटा राज्य, त्यस्तो भएको थियो। कुन राजाले काठमाडौँ उपत्यकालाई 3 भागमा विभाजन गरेका थिए भन्ने प्रश्न छ। हरिदेव मल्ल, मल्लकालमा यो हेर्नुहोस् कुन कालमा नेपाल चाहिँ टुक्रिएको थियो, नेपाल यो काठमाडौँ उपत्यकालाई चाहिँ तपाईँको 3 भागमा विभाजन गरिएको थियो कुन समयमा कुन कालमा भनेर सोध्यो भने मल्लकालमा। एच्छे मल्ल, रत्न मल्ल, जयप्रकाश मल्ल। भन्नुहोस् त, काठमाडौँ उपत्यकालाई टुक्र्याउने मल्ल राजा को हुन्? काठमाडौँ उपत्यकालाई टुक्र्याउने मल्ल राजा एच्छे मल्ल हुन्। एच्छे मल्लका 3 भाइ छोरा है, तीनवटा छोरा नमिलेको हुनाले गर्दा तीनवटै छोराहरूलाई चाहिँ है अलग अलग राज्य बनाइदिएका थिए काठमाडौँ उपत्यकालाई टुक्र्याएर है। ख्याल गर्नुहोस्, यो कुरा तपाईँले चाहिँ जान्नुपर्छ। हेर्नुहोस् है, यो काठमाडौँ उपत्यकालाई टुक्र्याएर एउटा कान्तिपुर राज्य, एउटा पाटन राज्य, एउटा भातगाउँ राज्य भनेर तीनवटा बनाइदिएका थिए। हेर्नुहोस्, यो कान्तिपुर राज्य भनेको चाहिँ काठमाडौँ अहिलेको, पाटन राज्य भनेको ललितपुर, त्यस्तै गरी भातगाउँ भनेको भक्तपुर। यसरी तपाईँको चाहिँ विभाजन गरिदिएका थिए टुक्र्याएर तीनवटैलाई तपाईँको चाहिँ तीनवटै छोरालाई चाहिँ राजा बनाइदिए क्या। अनि त्यस पछाडि तीनवटै छोरा खुसी हैन, छोराका खुसीको लागि चाहिँ देशलाई टुकार्ने राजा को थिए भनेर सोध्यो भने पनि एच्छे मल्ल। त्यस्तै गरी अब तपाईँले के थाहा पाउनुपर्छ भने यो तीनवटै हेर्नुहोस् है, अरू धेरै नजाने पनि एटलिस्ट तपाईँले यो कान्तिपुर राज्यको पहिलो र अन्तिम राजा, पाटन राज्यको पहिलो र अन्तिम राजा, भातगाउँ राज्यको चाहिँ पहिलो र अन्तिम राजा चाहिँ तपाईँले पढ्नै पर्छ। हेर्नुहोस्, एटलिस्ट है, कम्तीमा पनि यति चाहिँ पढ्नुपर्छ, यति चाहिँ पढ्नुपर्छ, एक्जाममा क्वेसन सोधिन सक्छ। कान्तिपुर अर्थात् काठमाडौँ राज्यको पहिलो राजा को थिए भन्ने प्रश्न है। कान्तिपुर राज्यको पहिलो राजा है एच्छे मल्लले त काठमाडौँ उपत्यकालाई के गरिदिए, टुक्र्याइदिए। टुक्र्याएर 3 भाइलाई त तपाईँको राजा बनाइदिए भनेपछि कान्तिपुरको पहिलो राजा जयप्रकाश मल्ल, रत्न मल्ल, रण मल्ल, तेज नरसिंह मल्ल। मिलाउने कोसिस गर्नुहोस् है।
स्टोरी बेसिसमा बुझियो भने सामान्य ज्ञान जतिको सजिलो केही छैन। पढ्ने तरिका भएन, आइडिया भएन, स्टोरी बेसिसमा बुझ्न सकिएन भने यो सामान्य ज्ञान बराबरको अप्ठ्यारो फेरि केही छैन। हेर्नुहोस् है, त्यस कारणले गर्दा तपाईँलाई सामान्य ज्ञान अप्ठ्यारो लाग्छ, सजिलो ढङ्गले पढ्ने तपाईँलाई इच्छा छ, प्रेम सरको शैली बुझ्नुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ भोलि आइतबारबाट है। 9866211440 है। सङ्गठित संस्था प्री टेस्टको मात्रै तयारी गर्दा 2000 रुपियाँ फी लाग्छ। हजुर ब्याङ्कको हो, सपना नै ब्याङ्क हो, ब्याङ्कमा जाने ड्रिम देख्नु भएको छ भने हजुरको 4500को कोर्स लिन सक्नुहुनेछ, रिटर्न त्यहीँनिर इन्क्लुड हुन्छ है। हजुर एक्जाम भोलि छ भने आजसम्म पढ्ने हो, अनि नोट्सहरू, अनि त्यस पछाडि हजुरको चाहिँ पढाइसके पछाडि ब्याकअप रेकर्डेडका कुराहरू, अनि तपाईँको चाहिँ इक्जामहरू विकली बेसिसमा, अनि इन्डिभिजुअल फिडब्याक सेसनहरू सबै पाउनुहुन्छ। कान्तिपुर राज्यको पहिलो राजा, कान्तिपुर राज्यको पहिलो राजा को रहेछ? कान्तिपुर राज्यको पहिलो राजा रत्न मल्ल, रत्न मल्ल, रत्न मल्ल, रत्न मल्ल। जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो कान्तिपुर हेर्नुहोस् है, कान्तिपुर राज्यको अन्तिम राजा को थिए भन्ने प्रश्न। ल ल ल मिलाइदिनुहोस् त। कान्तिपुर राज्यको अन्तिम राजा, अन्तिम राजा, कान्तिपुर राज्यको अन्तिम राजा है, अन्तिम राजा को थिए? जयप्रकाश मल्ल, रत्न मल्ल, रण मल्ल, तेज नरसिंह मल्ल। भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, सबैजनाले, सबैजनाले भन्नुहोस् के भन्नुभयो अरे? जयप्रकाश मल्ल, भेरी गुड हो, जयप्रकाश मल्ल कान्तिपुर राज्यको अन्तिम राजा है। अन्तिम राजा चाहिँ को थियो? जयप्रकाश मल्ल थिए है। पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दै गर्दा यही जयप्रकाश मल्लसँगै के भए हो? हमला भएको हो। जयप्रकाश मल्लसँगै तपाईँको चाहिँ हमला भएर पृथ्वीनारायण शाहले चाहिँ जिते हैन, विजय हासिल गरे अनि नेपाललाई चाहिँ एकीकरण गरेका थिए। बुझ्नुभयो नि? पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दा यो कान्तिपुर राज्यको राजा चाहिँ जयप्रकाश मल्ल नै थिए है। त्यही भएर चाहिँ यो कान्तिपुर राज्यमा चाहिँ आक्रमण गर्दा सक्सेस धेरै समयपछि चाहिँ सक्सेस भएका हुन्। त्यो पृथ्वीनारायण शाहको बारेमा पढ्दै गर्दा छलफल गरौँला है। उनी हेर्नुहोस् है, यहाँनिर तपाईँको चाहिँ एच्छे मल्लले नेपाललाई 3 भागमा विभाजन गरिदिए काठमाडौँ उपत्यकालाई। तपाईँको चाहिँ कान्तिपुर राज्यमा चाहिँ हजुरको जेठा छोरालाई राजा बनाइदिए रत्न मल्ललाई है। यो तपाईँको कान्तिपुर राज्यको चाहिँ अन्तिम राजा जयप्रकाश मल्ल, पहिलो रत्न मल्ल। यो चाहिँ एटलिस्ट यति चाहिँ पढ्नु होला है, कम्तीमा पनि यति चाहिँ पढ्नु होला, यति चाहिँ पढ्नु होला। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, पाटन है, पाटन राज्यको अन्तिम राजा को थिए भन्ने प्रश्न। पाटन राज्यको अन्तिम राजा, पाटन राज्यको अन्तिम राजा को थिए? पाटन राज्यको अन्तिम राजा जयप्रकाश मल्ल, रत्न मल्ल, रण मल्ल, तेज नरसिंह मल्ल है, तेज नरसिंह मल्ल। पाटन राज्यको अन्तिम राजा थाहा छ? पाटन राज्यको अन्तिम राजा, यो हाम्रो एकाडेमीबाट क्लास लिइरहेका विद्यार्थीहरूले फटाफट भन्नुहोस् त। हजुरहरूलाई त यो केही गाह्रै छैन नि, केही गाह्रो छ र? केही गाह्रो छ? यति सामान्य क्वेसन नमिलाउने हुन्छ तपाईँहरूले? ल हो, good, very good, very good, very good. Tej Narasimha Malla नि, तेज नरसिंह मल्ल है, तेज नरसिंह मल्ल। पाटन राज्यको पहिलो राजा चाहिँ रण मल्ल थिए, रण मल्ल है, रण मल्ल। उनी को हुन् त भने तपाईँको चाहिँ एच्छे मल्लका माइला छोरा, एच्छे मल्लका माइला छोरा है। यो पाटन है, पाटन राज्यको पहिलो राजा को रहेछ? रण मल्ल। अन्तिम राजा रहेछन् तेज नरसिंह मल्ल है। पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गर्ने क्रममा पाटनमा आक्रमण गर्दै गर्दा त्यहाँका राजा को थिए रे? तेज नरसिंह मल्ल थिए। त्यसरी लिङ्केज गरेर पढ्नुभयो भने केही सजिलो बन्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने भातगाउँ है, भक्तपुरलाई चाहिँ भातगाउँमा विभाजन गरेर भक्तपुरलाई नै भातगाउँ राज्य भनेर भनिन्थ्यो। यो भातगाउँ राज्यको पहिलो राजा को? हेर्नुहोस् है, भातगाउँ राज्यको पहिलो राजा, भातगाउँ राज्यको पहिलो राजा, हेर्नुहोस् है, भातगाउँ राज्यको पहिलो राजा एच्छे मल्लको के अरे? एच्छे मल्लको कान्छो छोरो, कान्छो छोरो, कान्छो छोरालाई चाहिँ यो राज्यको राजा बनाइदिएका थिए एच्छे मल्लले। भनेपछि यो भातगाउँ राज्यको पहिलो राजा को? राय मल्ल, रञ्जित मल्ल, तेज नरसिंह मल्ल, एच्छे मल्ल। भन्नुहोस्, सबैजनाले भन्नु होला है, के रहेछ?
राय मल्ल, राय मल्ल। ल, धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। मेहनत गरियो, कोसिस गरियो भने हुन्छ। हेर्नुहोस्, अब डेली बेसिसमा यो लाइभ सेसनको क्लासेस सम्भव हुँदैन, त्यस कारणले गर्दा मैले हजुरहरूलाई चाहिँ तयारी क्लासेस नै जोइन गर्नुहोस् भोलि आइतबारबाट, अनि राम्रोसँग पढ्नुहोस् भने है। पढ्नुपर्ने टपिकहरू थुप्रो छ। अब युट्युबबाट यो प्र्याक्टिस, यो त जम्मा प्र्याक्टिस मात्रै हो, यो त टेस्ट मात्रै हो। डिटेलमा पढ्नुपर्छ क्या, पहिला पहिला डिटेलमा पढ्ने अनि त्यस पछाडि टेस्ट गरियो भने सजिलो हुन्छ। अनि अन्तिम राजा है, अन्तिम राजा पनि मैले तपाईँलाई भनिदिएँ। अन्तिम राजा चाहिँ हजुरको रञ्जित मल्ल। हेर्नुहोस्, अन्तिम राजा यो भातगाउँ राज्यको अन्तिम राजा चाहिँ को रहेछ? रञ्जित मल्ल। को रहेछ अरे? रञ्जित मल्ल। भन्नुहोस् त को रहेछ? रञ्जित मल्ल। पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दै गर्दा यो भातगाउँ राज्यमा चाहिँ तपाईँको रञ्जित मल्ल थिए। रञ्जित मल्लसँगै भएको थियो झडप, झडप है। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, एकीकृत नेपालको अन्तिम राजा को थिए भन्ने प्रश्न हेर्नुहोस् है। एकीकृत नेपालको अन्तिम राजा, एकीकृत नेपालको अन्तिम राजा को थिए? यसमा नझुकिनु होला, अप्सनमा पृथ्वीनारायण शाह पनि आउन सक्छ। फेरि तपाईँले पृथ्वीनारायण शाह होला, एकीकरण गरेको त पृथ्वीनारायण शाहले हो, त्यस हिसाबले गर्दा पृथ्वीनारायण शाह होला भनेर चाहिँ त्यसरी नचिताउनु होला। एकीकृत नेपालको अन्तिम राजा है भन्नुको मतलब नेपाल एकीकृत हुँदाको अन्तिम राजा को थिए? को थिए? एचए मल्ल हो कि होइन? नेपाललाई टुक्रा पारिदिएको, नेपाललाई टुक्रा पारिदिएको, तीन भागमा विभाजन गरिदिएको एचए मल्लले हो कि होइन? त्यस हिसाबले गर्दा त्योभन्दा अगाडि एचए मल्लको पालासम्म त नेपाल एउटै थियो होइन, काठमाडौँ उपत्यका एउटैले राज गरिरहेको थियो, एकैजनाले राज्य, एउटै राज्य थियो। हेर्नुहोस् काठमाडौँ उपत्यका। त्यो हिसाबले गर्दा एकीकृत नेपालको अन्तिम राजा चाहिँ एचए मल्ल थिए भनेर त्यसरी बुझ्नु पर्यो। पृथ्वीनारायण शाह अप्सनमा आयो भन्दैमा एकीकरण भन्ने आयो मतलब पृथ्वीनारायण शाहलाई टिक लगाउँछु भनेर त्यसरी लगाउने होइन है। ल, मैले आज हजुरहरूलाई 20वटा क्वेसनको प्र्याक्टिस गराएँ है, मैले हजुरहरूलाई चाहिँ 20वटा क्वेसनको प्र्याक्टिस गराएँ। आजको यो प्र्याक्टिस सेसन यहीँनिर अन्त्य भएको चाहिँ मैले घोषणा गर्दछु र हजुरहरू तयारी क्लासेस जोडिने हो भने, तयारी क्लासेस लिने हो भने भोलि आइतबारबाट जोडिन सक्नुहुनेछ। साँझ बिहान दुवै टाइममा चाहिँ हामीले राखिदिएका छौँ। हजुरलाई साँझको टाइम मिल्छ भने साँझमा बस्नुहोस्, बिहानमा मिल्छ भने बिहानको समयमा बस्न सक्नुहुनेछ। दुईटा टाइम तपाईँले आफै चुज गरेर पढ्न मिल्ने सर्भिसेस हामीले राखिदिएका छौँ अनलाइनका विद्यार्थीहरूलाई पनि। यति भन्दै आजको यो प्र्याक्टिस सेसनबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।